तपाईँले ए मेरो हजुर 2 अझै हेर्नु भएको छैन? थेत्तेरिका, सबैजनाले हेरेर भ्याइसक्यो, मान्छेले 5 चोटि हेरिसक्यो।
गौरव दाई, मुभी कस्तो लाग्यो?
दाइ।
दामी, राम्रो लाग्यो। दामी दामी, एकदमै राम्रो।
दिदी, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। झर्नाको मलाई त सबभन्दा खुसी त झर्नाले बनाएको फिल्म होइन, एकदम खुसी छु। लभ स्टोरी एकदम नाइस।
तपाईँ आफ्नो फिल्म डिरेक्ट गर्ने सोचमा हुनुहुन्छ, कम्पिटिसन कति बढ्यो दिदी?
त्यो अब अहिले यो कुरा नगरौँ
कम्पिटिसन कतिको बढ्यो?
होइन, अब कम्पिटिसन भन्ने कुराको त कुरै भएन होइन। अब सिनेमा आफ्नो आफ्नो ठाउँबाट, सरी, आफ्नो ठाउँबाट आफ्नो सब्जेक्टमा बनाउने हो होइन। तर अब झर्नाले लभ स्टोरी गरेको छ, मेरो अलिकति डिफ्रेन्ट टाइपको छ। सो त्यहाँनिर स्टोरी वाइज चाहिँ कुनै कम्पिटिसन छैन। अब let's see, तर ऊ मेरो कहिले पनि कम्पिटिटर हुँदै हुँदैन। सी is my एकदम लभली सिस्टर है। मैले धर्म सङ्कट भन्ने फिल्म सुनिल कुमारले बनाउनु हुँदाखेरि झर्नाले त्यसमा डेब्यू गरेको। ऊ त मेरो एकदम प्रिय मान्छे हो। हामी एकअर्काको कम्पिटिटर चाहिँ होइन।
नयाँ कलाकारको काम कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, नो डाउट, राम्रो छ।
Thank you दिदी।
दिदी, कस्तो लाग्यो मुभी?
दिदी,
राम्रो छ, एकदम राम्रो छ।
के मन पऱ्यो दिदी फिल्मको वाउ पार्ट?
मलाई स्क्रिन प्ले, स्क्रिप्ट एकदमै राम्रो छ।
नयाँ कलाकारको काम
एकदमै अब साम्राज्ञी अहिले त होइन, एकदमै राम्रो गरिरहेछन्। अनि कलाकार सबैको पर्फर्मेन्स राम्रो छ। तर के भने झरना थापाजी आफै एउटा कलाकारले बनाएको भएर होला, यसमा अभिनयमा एकदमै खारिएको देखिन्छ सबै कलाकारहरूको।
दिदी, स्कुल लाइफ कस्तो हुँदैछ?
त्यो बारेमा कुरा गरौँला।
Thank you so much.
Thank you.
एकदम सर्ट है।
दाइ, सिधा सिधा कुरा दाइ, फिल्म कस्तो लाग्यो?
सिधा कुरा भन्दा जुन त्यो मुभी एन्टरटेनिङ छ, एकदम रमाइलो छ। अब यो मेन स्ट्रिम मुभी भएको हुनाले अब जुन रेगुलर हेरिरहने जुन एउटा मुभी हेर्ने दर्शकहरूको लागि राम्रो बनाएको छ। लोकेसन राम्रो छ, प्लट स्क्रिप्ट राम्रो छ, म्युजिक राम्रो छ। सो गुड लक। राम्रो ओभरअल हेर्दाखेरि राम्रो मुभी बनेको छ मेन स्ट्रिम मुभी भएको हुनाले।
तपाईँले इन्टरटेन गर्नुभयो
मैले एकदम रमाइलो माने, एकदम एन्टरटेन गरेँ। गुड लक झर्नाजीहरू, सुनिलजीहरू पुरानो मेकर हो। यसरी पुरानो मेकरहरू फिल्म इन्डस्ट्रीमा आइरह्यो भने अझ इन्डस्ट्रीको डेभलपमेन्टमा ठुलो रोल खेल्छ। I enjoy the movie, मलाई एकदम रमाइलो लाग्यो।
दाइ। हरेक राति कोही न कोहीलाई तपाईँले झगडा गरिरहनु परिरहेको हुन्छ होइन? हरेक रातै त परिरहेको हुन्छ। फिल्मले त्यो मुड फ्रेस कतिको गरायो?
फ्रेस गरेर अब एकछिनपछि अब फेरि झगडा गर्न जानु छ। फ्रेस भएर गएको छु। अब हेरौँ, आज झगडा पर्दैन होला।
आजको एजेन्डा के छ त झगडाको?
आज धेरै चिज छ, आज धेरै अलवेज तपाईँलाई थाहा छँदैछ नि, जहिले पनि एउटा न एउटा कसै न कसैलाई भन्छ। म फ्रेस मुडमा जाँदैछु, अब गएपछि यही मुडमै बस्न चाहन्छु। अब हेरौँ इस्युले डिसाइड गर्छ, तर मुभी एकदम मैले इन्जोय गरेँ।
Thank you.
हस्, thank you. हस् हस्, thank you.
निर्मल दाइ, Nirmal दाइ।
हस्, thank you.
Movie त एकदम असम, एक्सिलेन्ट मुभी। झरनाजीसँग मैले पनि तिन चारवटा सिनेमाहरू खेल्ने अवसर पाएको छु। शिव रेग्मी टच, शिव रेग्मी फ्लेभरको चलचित्रलाई नयाँ तरिकाले चाहिँ त्यही फिल दिनुभएको छ। मैले एक्सपेक्ट गरेको थिएँ झरनाजीले बनाउने सिनेमा यही नै होला भनेर, त्यो चलचित्रमा पाएँ। I'm very happy, film excellent छ।
डिरेक्टरको पोइन्ट भ्यूबाट या त दर्शकको पोइन्ट भ्यूबाट?
मलाई एकदम मन पर्यो, हर चिज मन पर्यो, पर्फेक्ट छ सिनेमा।
Thank you.
Thank you.
अघि कुरा भयो नि, तपाईँको एउटा नै इन्टरभ्यू छ, मिडियाबाट किन भाग्नुहुन्छ?
खासमा के भयो भन्दाखेरि जुन दिन प्रिमियर थियो नि त्यो दिन मेरो इन्डोनेसियाको फ्लाइट थियो। स्टिल आज पनि 10 बजे अहिले मेरो अस्ट्रेलियाको फ्लाइट छ। आज एक दिन निकालेर अनि फिल्म हेर्न आएको कि म, त्यही भएर नि सुनिल दाइले स्पेसल छ।
किन बाहिर जाँदा तपाईँ
अब आफ्नो काम हुन्छ नि त, म सिभिल इन्जिनियर हो होइन। अनि अस्ति चाहिँ हाम्रो वास्तुको कन्फरेन्स थियो, यसपालि चाहिँ अब दसैँ मनाउन दाइहरू अस्ट्रेलियामा हुनुहुन्छ, फ्यामिली नै जान आँट्यो।
फिल्म अब रिभ्यू लिन भ्याउनु भयो कि भएन दर्शकहरूबाट अथवा सामाजिक सञ्जालमा तपाईँको रोलको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
यस्तो छ कस्तो भन्दाखेरि इभन म इन्डोनेसियामा हुँदाखेरि एभ्री डे मलाई अराउन्ड 50 मेसेज चाहिँ आयो, वा you do good जब भन्ने खालको होइन। खुसी लाग्यो, अब मुभी रिभ्यू राम्रो आयो होइन। अब म नभए पनि मैले चाहिँ त्यो चिज चाहिँ फिल गरिरहेको थिएँ, मैले काम राम्रो गरेर छु। इभन अब ब्यानर नै राम्रो भयो होइन, अनि स्टार कास्ट सबै राम्रो भएर मलाई पनि हेल्प गर्यो। त्यही हो।
तपाईँलाई प्लस पोइन्ट के भयो चलचित्रबाट?
हिजोको दिन मलाई अब सुमन भनेर कोहीले चिन्दैन थियो होला, अब चिन्छ बिस्तारै होइन। अनि त्योभन्दा पनि मैले एउटा फ्यामिली पाएँ। जस्तै म इनिसियली चाहिँ हरि सलोनसँग साथी थिएँ होइन, पछि चाहिँ अब सलिम भयो, साम्राज्ञी भयो, अनि फ्यामिली जस्तै भयो, हामी एउटा युनिट नै भयो त्यसपछि।
Thank you so much.
हस्, thank you so much.
Ji, वास्तु कतिको हेर्नुभएको थियो स्क्रिप्ट लेख्दा?
ए एस्ट्रोलोजी, वास्तु, न्युमेरोलोजी सबै कुरा हेरेर बनाएको हो यसलाई होइन। मोर देन 6 मन्थ्स जति लाग्यो होला स्क्रिप्टमा बस्नुको लागि र स्टोरी जस्तो स्टोरी लेखेको छ मैले, जस्तो स्टोरी इमेजिनेसन छ, इमेजिनेसनलाई लगभग कम्प्लिट गरेको छ मुभीले। धेरै मुभीहरूमा स्टोरी अनुसारको भिजुअलाइजेसन आउँदैन होइन, यसमा मेरो भिजुअलाइजेसन जस्तो थियो स्टोरी लेख्दाखेरि त्यो अनुसारको भिजुअलाइजेसन छ। अब केही पर्सेन्टेजहरू पछिको कुरा हो त्यो होइन, तर एक्ज्याक्टली जस्तो स्टोरी थियो त्यस्तै नै उतार्नु भएको छ डिरेक्टरले। That's fine, that's good.
यो स्टोरी स्टार कास्ट बलियो भएर चल्यो कि तपाईँको त्यो घडीपल्ला मिलेर फिल्म चल्यो होला?
हजुर हजुर,
तपाईँले त्यो तिथिमिति हेर्नुहुन्छ नि, त्यो घडीपल्ला राम्रो हेरेर लगनमा फिल्म लाएर चल्यो कि फिल्म राम्रो बनेर चल्यो होला?
कर्म पनि राम्रो हो होइन, काम पनि राम्रो हो। अब राम्रो काम राम्रो टाइमिङमा भएको छ। अब कुनै पनि हामीले काम गर्दाखेरि एस्ट्रोलोजिकल रूपमा गर्छौँ भने अभियसली मैले गरे पछाडि होइन, र राम्रो डेट्समा काम गर्दाखेरि त्यो काम राम्रो नै हुन्छ अभियसली। कुनै राम्रो काम गर्ने मान्छेको इन्टेन्सन छ तर नराम्रो डेट्समा गऱ्यो भने त्यो काम बिग्रिन सक्छ। तर कुनै पनि काम बिग्रेन, त्यति हाइटमा गएर तिलिचोमा गएर सुट भयो, त्यस्तो मेहनत भयो, राम्रो दिनमा राम्रो टाइमिङमा काम गरेको कारणले गर्दाखेरि रिजल्ट राम्रो आयो, काम पनि राम्रो भयो नि, राइट?
तपाईँ अब नि फिल्म सफल बन्यो होइन, तपाईँको फोकस स्क्रिप्ट राइटिङमा होला कि एस्ट्रोलोजीमा?
यस्तो छ, एस्ट्रोलोजी भनेको मेरो डेली रुटिन र डेली सेड्युलमै पर्छ होइन। एस्ट्रोलोजिकल कामहरू मैले गरिरहेको छु। स्टोरी राइटिङ अब कहिलेकाहीँ जस्तै कि म स्टोरी लेख्नै पर्छ भनेर स्टोरी लेख्दैन, कहिलेकाहीँ बस्दाखेरि कुनै कन्सेप्ट क्लिक भयो भने भनिदिन्छु, उहाँहरूले बनाउनुहुन्छ।
Thank you so much.
You're welcome, you're welcome.
सरलाई मुभी कस्तो लाग्यो?
Excellent, brilliant. यो मुभी एकपल्ट सबैले हेर्नै पर्ने रहेछ र मलाई नेपाली यो सङ्गीतको यो नेपाली चाहिँ के सिनेमाको जगतमा मलाई चाहिँ के छ भनेदेखि यसले टच गर्यो, अपिलिङ छ र कलाकार र पात्रहरू पनि चाहिँ के छ भने उहाँहरूको जीवन्त अभिनय छ र यो मुभी मेरो हिसाबले जति कुरालाई चाहिँ यसले चाहिँ समातेको छ त्यो प्रशंसनीय छ।
सरले सरसर्ती हेर्दाखेरि नि सरलाई लिस्ट आउट गर्नुभएको तिनवटा कुरा मुभीमा राम्रो मन परेको कुरा के छन्?
एउटा नेपालको चाहिँ के छ भनेदेखि जुन प्राकृतिक सौन्दर्य छ यसलाई जबरजस्त रूपमा उतारिएको छ। अनि कलाकारहरूले पनि एउटा चाहिँ के छ भनेदेखि त्यो एउटा सेन्स अफ ह्युमर पनि छ, लभ स्टोरी पनि छ र त्यसमा चाहिँ के छ भने प्रस्तुति पनि बेजोड छ र सबै नेपालीलाई चाहिँ के छ भने चित्त बुझ्दो किसिमको चाहिँ मनोरञ्जन, अत्यन्त मनोरञ्जन दिने किसिमको लाग्दछ मलाई यो।
सर युजली फिल्म कतिको हेर्नुहुन्छ?
हेर्दिनँ म लगभग लगभग मैले 3 दशकमा हेरेको यो पहिलो पटक अहिले यो होइन, त्यस्तो मिलेन।
किन इन्ट्रेस्टेड हुनुभयो यो फिल्मलाई?
म जुन ठाउँमा जसरी बसेको थिएँ त्यो ठाउँमा पढ्छु, सुन्छु, तर हेर्न चाहिँ मुभी हेर्ने जुन छ, सिनेमा हेर्ने जुन छ, 34-35 साल 36 सालतिर ताका हेरेँ मैले। त्यसपछि लगभग लगभग अहिले म 3 दशकदेखि हेरेको छैन। आज एउटा हाम्रो एकजना परशुरामजीको एउटा निमन्त्रणा पाएको थिएँ, परशुराम कोइरालाजी साथीको, अनि एकपल्ट लौ न त लौ हेरौँ भनेर चाहिँ के छ भने हेर्न आएको हो।
3 दशकमा फिल्म के बदलिएछ नि त है फिल्म देखाउने कुराहरू?
पहिला त हामीले हेर्दाखेरि नेपाली फिल्महरू थिएन त्यतिखेर, एउटा दुईवटा मैले हेरेको थिएँ त्यतिखेर 35 36 37 साल ताका सबै हिन्दी फिल्महरू मात्रै थियो। अहिले त अब के छ भने यो बिचमा धेरै परिवर्तन आएछ। म पुरानो भएछु, अरू सबै चिज नयाँ जस्तो लाग्यो मलाई।
तपाईँ पनि नयाँ नै हुनुहुन्छ sir, thank you so much.
Thank you, thank you.
सरलाई फिल्म कस्तो लाग्यो?
यो मैले फिल्म हेर्ने एउटा दर्शकको नाताले भन्नु पर्यो भने मैले कल्पना गरेँ भन्दा कहाँ हो कहाँ माथिको। यसले मलाई के बुझाउँछ भने नेपाली फिल्म यदि यसै गरी अगाडि बढ्ने हो भने चाहिँ हिन्दीलाई गाली गरेर हिन्दीलाई प्रतिस्थापित गर्न सकिँदैन कि हिन्दीभन्दा राम्रो काम गरेर मात्रै प्रतिस्थापित गर्न सकिन्छ। र यो फिल्मले यसको स्टोरी टेलिङ, यसको डाइरेक्सन, यसको लोकेसन, यसको स्क्रिन प्ले, यसको एक्टिङ सो नेचुरल, यो कुरा हो भने म केमा विश्वस्त हुन सक्दछु एज अ नेपाली मैले भन्नु पर्यो भने यही खालको मुभीहरू नेपालीमा बन्ने हो भने हामी इन्टरनेसनल मार्केटमा, मुभी मार्केटमा इजिली जान सक्छौँ। र हाम्रो देशबाट विदेशमा अहिले पचासौँ लाख नेपालीहरू बस्नु भएको छ। They will be proud to have this such a movie in their own countries wherever they are living.
कतिको न्याय दियो सर चलचित्रले? तपाईँ आफै न्याय दिने मान्छे होइन?
अब यसलाई बम्बैया भाषामा भन्नु पऱ्यो भने पैसा असुल भनेर भन्छ। It is more than पैसा असुल। मलाई एक्ज्याक्ट एज त थाहा छैन, तर मैले यसो हेर्दाखेरि मलाई लाग्यो यो 20 देखि 25 वर्षको कलाकारहरूको भरमार छ जसले यो मुभीलाई बोकेको छ। र म छक्क परेँ, यस्तो फ्ललेस एक्टिङ पनि कसैले गर्न सक्दो रहेछ र यसरी गराइन सक्दो रहेछ भन्ने कुरामा मैले भन्नु पर्यो भने I am really surprise and बडो मजाको न्याय दिएको छ। Everybody is happy.
Thank you so much sir.
My pleasure. Thank you.